Hello guys, welcome back to my channel. मैले चाहिँ च्यानलमा एकदम रेगुलर भएर भिडियो हाल्दा हाल्दा नै म गायब भएँ होइन, किनभने बिचमा मसँग कति धेरै अनएडिटेड भ्लगहरू थियो अनि बिचमा एडिट गर्ने टाइमै पाएन। मेरो कलेजमा प्री बोर्ड अनि बोर्ड भयो होइन, अनि तर बोर्ड चाहिँ एउटा मात्रै इक्जाम भयो, पछि चाहिँ यो आन्दोलनहरू भयो, जेनजी प्रोटेस्टहरू भयो होइन। त्यसपछि चाहिँ मैले एडिट गर्नु मन लाग्यो त्यो पुरानो पुरानो भ्लगहरू। सो आज चाहिँ I'm back with new vlog. अनि यो भ्लग चाहिँ एकदमै स्पेसल छ होइन। अनि किन स्पेसल भन्नुहुन्छ भने I am getting a new scooter. आज चाहिँ नयाँ स्कुटर लिन जान लागेको होइन। अनि स्कुटर चाहिँ अस्ति मेरो पुरानो स्कुटर चाहिँ बेचेर अनि नयाँ मतलब आज त्यो एक्सचेन्ज गर्ने होइन। अनि त्यसपछि अनि अस्ति एक्सचेन्ज चाहिँ कसरी गर्न मिल्छ यताउति भनेर चाहिँ अस्ति म साथीहरूसँग गइसकेँ। अस्ति हामी सबैजना पवन, आशिष, सम्झना, अञ्जली, म, सिमरन हामी सबैजना भेटेको थियौँ क्या। अनि त्यतिखेर गइसकेँ होइन। अनि आज चाहिँ विश्वकर्मा पूजा नि हो, अनि त्यसैले अनि म चाहिँ अब रेडी भइसकेँ अनि डाइरेक्ट जान्छु। आज विश्वकर्मा पूजा मैले चाहिँ कुर्ता सुरुवाल पनि लगाएँ। अनि म चाहिँ डाइरेक्ट जान्छु, अञ्जली र म जान्छौँ पहिला। अनि हामी त्यहाँ गएर स्कुटरहरू हेर्छौँ यताउति होइन। स्कुटर थाहा छ कुन लिने भनेर, तर कलरहरू सबै कुरा हेर्छौँ। अनि त्यसपछि बाबालाई फोन गर्छु। योपालि चाहिँ मैले मेरो नाममा स्कुटर गर्दिनँ, बाबाको नाममा स्कुटर गर्ने भनेर सोचेको छु, त्यसैले बाबा चाहिन्छ होइन। अनि मेरो चाहिँ यो बाटहरू यो छ नि, यो यस्तो फुलेको यो सुन्ने खालको, या मलाई चाहिँ यस्तो गर्दाखेरि पनि दुखिरहेको, यो खै के आएको भन्छ नि, त्यो आयो जस्तो छ मलाई यो दुवैतिर। यो पार्ट चाहिँ अझै धेरै दुखिरह होइन। अनि धेरै दिनपछि भ्लग गरेर होला यो हात कस्तो दुखेको। अनि त्यही हो, let's go. पहिला म शान्ति दिदीका जान्छु, शान्ति दिदीको स्कुटर मसँग छ, त्यहाँ पुऱ्याएर अनि म मेरो स्कुटर लिएर अनि बल्ल सोरुम जान्छौँ। अनि स्कुटर लिइसकेपछि बाबा चाहिँ घर फर्किसिन्छ, अञ्जली र म चाहिँ पशुपति जान्छौँ, पूजा गर्छौँ। अनि त्यसपछि बल्ल अरू कुरा सबै त म देखाइहाल्छु भ्लगमा होइन। So let's go. Anjali नि आइसकेँ यहाँ। अनि त्यसपछि मेरो पुरानो स्कुटर चाहिँ यहाँ छ। अञ्जलीको यहाँ, अञ्जलीको त विश्वकर्मा पूजा पो लागेको त। ल जाम, हामी चाहिँ यहाँ सोरुम आइसक्यौँ। यो सोरुम चाहिँ यता अनुपम फुडल्यान्डको ठ्याक्कै अपोजिटमा ह। अनि अब जाउँ। यहाँ सोरुम आएर स्कुटर रोजेर नम्बर पनि रोजिसकेँ। मेरो नम्बर यस्तो राम्रो छ नि है अञ्जली, सजिलो नम्बर छ क्या। म अहिले एकछिनमा भन्छु होइन नम्बर। अब चाहिँ यहाँ बिलिङहरू गर्न जाँदैछौँ। अब बाबा एकछिनमा आइसिन्छ। भर्खर यहाँबाट होइन एउटा कुपन निकालेँ अनि 7766।
766 खानुभयो भने त
अनि यो कुपन निस्किसक्यो। अब यो भित्र कतिको परेछ मलाई, ए भगवान्, 4000को पऱ्यो क्या।
25 पर्दै नि राम्रो हुन्थ्यो।
लास्टै राम्रो हुन्थ्यो नि। हेर छिटो ब्ल्याक
ब्ल्याक ग्रे हो कि के हो?
हेलमेट
ए हेलमेट। उइ ढोका पछाडि ला
छिटो गर्न, डर लागिसक्यो मान्छेलाई।
3टा 0, ओइ 3टा 0 4000 पर्यो।
4000कै पर्यो।
अनि यो निकाल्नु।
ल
हिजो लास्ट कस्टमरले 7000 निकाल्नु भएको थियो बेलुका।
हो, ल 4000को स्क्रैच पर्यो,
4000 त पर्यो। ठिकै छ।
ठिकै छ। अञ्जली चाहिँ ट्रायल गर्छ अरे होइन एकचोटि। बा अञ्जलीलाई यस्तो रमाइलो, मभन्दा धेरै खुसी अञ्जली चाहिँ। देखा ल स्कुटरको फिचरहरू देखा न, ल देखा ल ल।
ल म देखाउँछु ल। सुनालाई यहाँ राख्छु। यो चाहिँ BS 110 वाला हो के BS 6 110 वाला हो।
BS6
यसमा चाहिँ डिजिटलमा हो।
डिजिटलमा
अनि यसमा चाहिँ त्यो यस्तो खालको स्टार्टिङ छ, यहाँ गरेर यसरी घुमाउने।
यस्तो स्टार्ट छ यहाँबाट, अनि आफै हुन्छ स्टार्ट।
अनि यहाँनिर चाहिँ फ्युल, यो फ्युल चाहिँ पछाडि रहेछ कि यसको चाहिँ
खोल त त्यो अगाडिबाट खोल्न, अनै थियो त। ए अँ गर्दा अञ्जलीले त्यहाँ थिच्ने बित्तिकै यहाँ खुल्छ आफै। ए अनि यहाँ छ यो पेट्रोल हाल्ने ठाउँ चाहिँ। मलाई चाहिँ यो कस्तो अप्ठ्यारो जस्तो, यता यता घुमाउने उल्टो छ क्या अञ्जली, त्यही भएर म चाहिँ यता घुमाइरहेको थिएँ त।
ए यस्तो गर के, यसरी गर क्या, यो पकडेर गर क्या, यो पुरै नपकड, अनि सजिलो हुन्छ तँलाई।
अँ
यो मात्र पकडेर ला।
ल ल ल म्याडम, मेरो पुरानो स्कुटर गाइजहरू।
अनि कति सिटमा यतिको स्पेस छ।
अँ अनि औजारहरू देखाइदिएन।
यो फर्स्ट एड किट भयो।
फर्स्ट एड
अनि यो सर्भिसिङ मतलब अब आफैले अलिअलि लुज भएको बेला
के के छ यहाँनिर, दुई चारवटा सामानहरू छ।
भयो। अनि
चक्का चाहिँ यस्तो छ। अञ्जलीले गोल्डन प्लेटवाला भनेर भन्थे।
गोल्डन, डिजिटलको गोल्डन हुन्छ नि त, गोल्डनै हो मेरो सब पुरानो भएर, यता नि गोल्डन हो, पुरानो भएर नदेखेको हो क्या।
गोल्डन हुन्छ, तेरो छैन? उतापट्टि गोल्डन छ। ए त्यही भन्नु, तेरो पनि त डिजिटल हो।
अनि यही हो। अब यस्तो छ यसको, यो सेम भयो खालि यसको
अनि मेन कुरा भने चाहिँ यहाँ पकेट छ, पकेट चाहिँ एकदम युजफुल हुन्छ। ल अगाडिबाट यसको मैले चाहिँ यो कलरमा लिएको, अरू कलरमा अहिले एभाइलेबलै थिएन, अनि यो कलर लिएको।
ठुलो रहेछ क्या अरे है,
अँ टायर अलिक ठुलो छ, पछाडिको अलिक सानो हो, हेर्न पछाडिको सानो छ है।
अगाडिको ठुलो
मैले त्यहाँ पढ्दाखेरि पनि पछाडिको सानै थियो क्या। ल let's go. ल यहाँबाट अञ्जली आउँदैछ। कस्तो रहेछ?
भाइ भन्ने।
ल बाबा चाहिँ अब टक्कै यहाँ साइन गर्ने बेलामा आइपुग्छ, साइन गर्दै निस्किन्छ सट्ट लगाएर साइन गरेर बाबाको नाममा स्कुटर भयो। अब छिटछिट काट्यो भने नि बाबा गइसिन्छ पक्किकन। ल है हामीले चाहिँ स्कुटर लियौँ, यहाँ छ नयाँ स्कुटर। अनि बाबा यहाँ होइसिन्छ, बाबा चाहिँ गइसिन्छ अफिस, अनि हामी अञ्जली र म चाहिँ जान्छौँ पूजा गर्नलाई।
हाल्नु।
नम्बर चाहिँ सही छ क्या मेरो नम्बर कति हो थाहा? 7766 यो मेरो नम्बर। यहाँ चाहिँ हामीले अब स्कुटर पूजा गर्ने सामानहरू किन्दैछौँ,
10 9 19 20 20 6 26 260 भयो ल।
दाइले दिँदै हुनुहुन्छ रिबन ध्वजा सबै कुरा
तपाईँको हात मैले कहाँ हातमा छ। अरू के फुल थप्नु पर्ला एउटा
हातमा। फुल थप्नु पर्दैन, भयो पुग्यो।
होइन भए पर्दैन, त्यसैबाट निकाल्छु मैले। हामी
ल
ल
उयो दिनु न, क्युआर दिनु त। 200 कति भन्नुभयो?
260। सम्झिनुहोस् है, अरू फेरि खिची छ भने फेरि।
ल अञ्जली चाहिँ यहाँ अब स्वस्तिक बनाउँदैछ। हामीले चाहिँ क्युट क्युट रिबन लगाइसक्यौँ यहाँनिर यसरी यसरी राम्रो भयो। त कस्तो छ, कस्तो छ,
कस्तो छ भन्छ? राम्रो छ भन।
कस्तो छ? आइस न बाहिर। बा कान्छु दिदीका घर आइसक्यो म, छिटो आइसु। हेलो गाइज, तपाईँहरूले जे जे भिडियो हेर्नु पनि त्यो त सबै हाफ हाफ क्लिप मात्रै हो होइन। आज त के के भयो अनि कति दिनपछि भ्लग बनाउँदाखेरि चाहिँ त्यो क्यामेराहरू यताउति मतलब हुन्छ नि फोन निकाल्ने उनी नभएको। अनि प्लस आज त हामीले स्कुटरहरू किनिसक्दाखेरि 12:30 1 बजेको थियो होला। त्यसपछि मन्दिरहरू जाँदाखेरि त प्राय सबै मन्दिर बन्द थियो होइन। अनि पशुपति जाऊँ भनेको पशुपति त यस्तो भिड थियो, यस्तो भिड थियो। अनि अञ्जली र म दुई तिनवटा मन्दिर गयौँ। अनि त्यसपछि के के खाजा खायौँ। अनि कान्छु दिदीका गयौँ, कान्छु दिदीका चिया सिया खाएर अनि सान दिदीका गएर सान दिदीलाई स्कुटरहरू देखाएर भान्टाङ भुन्टुङलाई स्कुटर देखाएर अनि मैले चाहिँ दिवाला लिएर घर आएँ होइन। अनि घरमा नि बाबुले हेऱ्यो, बाबुको रियाक्सन एकदम राम्रो थियो होइन। बाबुलाई थाहा थिएन मैले यो कलर लिन्छु भनेर, तर मैले केही पनि रेकर्ड गरिनँ। अनि मलाई यहाँ पनि दुखिरह नि त, अनि मलाई कस्तो गाह्रो भइरह। त्यही हो, that's it. अहिले एकछिनमा फेरि निस्किनु छ, तर म यो भिडियो यहीँ इन्ड गर्छु। अब मैले चाहिँ स्कुटर मतलब हुन्छ नि बिहानदेखिकै भ्लग राम्रोसँग गर्छु भनेर सोचेको थिएँ, नहल्लाउनु भेटु राम्रो गर्छु भनेर सोचेको थिएँ, तर अब त्यो के के भयो भयो होइन। Thank you for watching, bye.